61 जिल्लामा एमालेको अधिवेशन हुँदै प्रतिकूल मौसमका कारण 16 जिल्लामा स्थगित। बालुवाटारमा सत्ता गठबन्धनका शीर्ष नेताहरूको बैठक जारी। सुनसरी एमालेमा भण्डारीलाई छेक्न यस्तो रणनीति, को कति बलियो, पूरा समाचार। यथास्थितिमै एमसिसि सम्झौता पारित गर्न नसकिने निष्कर्षमा माओवादी केन्द्र। दाङमा एमाले जिल्ला अधिवेशन, सर्वसम्मत नेतृत्व छनौटको तयारी। संसद खुलाउने बारे ओलीसँग मध्यस्थता गरिदिन राष्ट्रपतिसँग प्रधानमन्त्रीको आग्रह। मन्त्री बन्नकै लागि उपेन्द्र यादवलाई साथ दिएका होइनौँ, पछिल्लो समय मन्त्री वरिपरि लागे भन्दै। राष्ट्रिय सभा निर्वाचनका लागि मनोनित उम्मेद्वारहरूको नामावली आज प्रकाशन हुँदै र एमालेको हुम्लाको जिल्ला अधिवेशन स्थगित। दर्शकबिन, अब सुन्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, स्वागत छ यहाँहरूलाई। यहाँहरूमाझ पुनः पनि आजका महत्त्वपूर्ण खबरहरू लिएर उपस्थित भइसकेको छु। दर्शकबिन, हरेक समाचारहरू एकदमै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेरेर सक्दो सेयर गरिदिनुहोला र साथै तपाईँ कुन देशबाट हेर्दै हुनुहुन्छ तलको कमेन्ट बक्समा गएर आफ्नो प्रतिक्रिया दिन भने नबिर्सिनुहोला। अब सुन्नुहोस् समाचार विस्तारमा। समाचार सुरु गरौँ आजको पहिलो प्रसङ्गबाट। 61 जिल्लामा एमालेको अधिवेशन हुँदै प्रतिकूल मौसमका कारण 16 जिल्लामा स्थगन, ओलीले भर्चुअल रूपमा उद्घाटन गर्दै। प्रतिकूल मौसम र आन्तरिक तयारीका कारण स्थगन भएका बाहेक 60 भन्दा बढी जिल्लामा आज एकै दिन प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको जिल्ला अधिवेशन हुने भएको छ। सो पार्टीको दशौं राष्ट्रिय महाधिवेशनपछि पहिलो पटक अधिकांश जिल्ला कमिटिका अधिवेशन हुन लागेको छ। महाधिवेशन पूर्व एमाले पालिका स्तरको अधिवेशन एकै दिन गरेको थियो। सो पार्टीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीबाट भूगोल र विशेष क्षेत्रका जिल्लाको अधिवेशनको उद्घाटन अहिले केही बेरपछि थापाथली स्थित केन्द्रीय कार्यालयको एक्सन रुमबाट एकैसाथ भर्चुअल रूपमा गर्ने तय भएको छ। सो पार्टी काठमाडौँ जिल्लाको कमिटी अध्यक्ष ओली उपस्थितिमा मुलाबान स्थित क्रिकेट खेल मैदानमा अधिवेशन उद्घाटन गर्ने कार्यक्रम तय गरेको छ भने ललितपुर जिल्ला कमिटीले महासचिव शङ्कर पोखरेलको उपस्थितिमा अधिवेशन उद्घाटन गर्ने कार्यक्रम राखेको छ। एमालेका केन्द्रीय प्रचार विभाग उपप्रमुख विष्णु रिजालका अनुसार चिसो मौसम र आन्तरिक तयारी अपुग भएका हिमाली लगायत 16 जिल्लामा आज अधिवेशन तोकिए पनि स्थगन भएको जानकारी दिएका छन्। मौसम प्रतिकूलताका कारण जिल्ला अधिवेशन आयोजना गर्न नसकिने हिमाली जिल्लाका हकमा केन्द्रीय कार्यालयसँगको परामर्श अर्को मिति तोकिने भएको छ। गत मङ्सिर 10 गतेदेखि 14 गतेसम्म चितवनमा भएको दशौं महाधिवेशनबाट निर्वाचित केन्द्रीय कमिटिको मङ्सिर 25 र 26 गते भक्तपुरमा सम्पन्न दोस्रो बैठकले यही पुस 23 गतेका लागि जिल्ला र आगामी माघ 8 गतेका लागि पार्टीको प्रदेश अधिवेशन गर्ने निर्णय गरेको थियो। महाधिवेशनमा दक्षिणपन्थी अवसरवाद र सङ्गठनात्मक अराजकतालाई परास्त गरौँ, जबतको मार्गदर्शनमा समाजका आधार निर्माण गरौँ भन्ने मूल नारा तय गरेको एमालेका जिल्ला अधिवेशनको तयारीका लागि सम्बन्धित कमिटीलाई परिचालन गरेको छ। ती जिल्लाबाट केन्द्रीय नेतृत्वमा पुगेका नेता तथा तोकिएका जिल्ला इन्चार्ज गृह जिल्लामा पुगेका छन्। एमाले जिल्ला तथा प्रदेश अधिवेशनका लागि दशौं राष्ट्रिय महाधिवेशनका लागि निर्धारण गरिएको पार्टी सदस्यतालाई नै आधार बनाउने भएको छ। अधिवेशनका लागि प्रतिनिधि चयन गर्ने अनुपात र मापदण्ड पार्टी विधानको व्यवस्था अनुसार सम्बन्धित कमिटीले तय गर्ने भएको छ। जिल्ला अध्यक्ष माथिल्लो कमिटी निर्वाचित भएको स्थितिमा नजिकै अध्यक्षतामा जिल्ला अधिवेशन आयोजना गर्न सकिने भएको जानकारी दिएका छन्। लामो समयदेखि सम्बन्धित जनसङ्गठनको वैधानिक व्यवस्था अनुरूप हुन बाँकी आधारभूत तहदेखि राष्ट्रिय तहसम्मको अधिवेशन सम्मेलन महाधिवेशन आगामी फागुन मसान्तसम्म आयोजना गर्ने गरी कार्ययोजना तयार गर्न एमाले निर्देशन दिएको छ। बालुवाटारमा सत्ता गठबन्धनका शीर्ष नेताहरूको बैठक जारी। सरकार सञ्चालन सहजीकरणका लागि गठित समन्वय समितिको बैठक प्रधानमन्त्री निवास बालुवाटारमा जारी छ। बैठकमा प्रधानमन्त्री शेरबहादुर देउवाका साथै प्रचण्ड, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल, महासचिव डाक्टर बेदुराम भूषाल, काङ्ग्रेस नेता रामचन्द्र पौडेल, कृष्णप्रसाद सिटौला, जसपाका अध्यक्ष उपेन्द्र यादव, बाबुराम भट्टराई, सरकारका प्रवक्ता ज्ञानेन्द्र बहादुर कार्की, जनमोर्चाका अध्यक्ष दुर्गा पौडेल लगायत सहभागी रहेका छन्। बैठकमा सरकार सञ्चालनमा परेका समस्याका साथै आसन्न राष्ट्रिय सभा निर्वाचनबारे छलफल भइरहेको जानकारी मिलेको छ। समितिको बिहिबार बसेको बैठकमा नेता रामचन्द्र पौडेलले संसद अवरोध हटाउने, अदालतको समस्या समाधान खोज्नुपर्ने लगायतका 16 बुँदे सुझाव पेश गरेका थिए। सोही सुझावमाथि आज छलफल सुरु भएको नेताहरूले जानकारी दिँदै त्यस्तै पौडेलले बुधबार प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई भेटेर संसद अवरोध खुलाउने विषयमा छलफल गरेका थिए। सो कुराको जानकारी समेत समितिको बैठकमा छलफल भएको थियो। बालुवाटारमा पौडेलले ओलीसँगको छलफलबारे पनि बिहिबार ब्रिफिङ गरेका थिए। त्यस क्रममा प्रधानमन्त्री देउवाले ओली बालुवाटार नआए आफै भेट्न बालकोट जान समेत तयार रहेको जानकारी दिएका थिए।
सुनसरी एमालेमा भण्डारीलाई छेक्न यस्तो रणनीति, को कति बलियो यसबारे पुरै जानकारी। नेकपा एमाले सुनसरीको जिल्ला अधिवेशनबाट नयाँ नेतृत्वका लागि आकांक्षी बढेका छन्। अध्यक्षका लागि यसअघि 3 जनाले मात्रै दाबी गरिरहे पनि थप एकजना बढेका छन्। अध्यक्षतामा दाबी गर्नेमा पूर्व संविधान सभा सदस्य रेवती रमण भण्डारी, जिल्ला अध्यक्ष खेमराज पोखरेल र इटहरी उपमहानगरपालिकाका प्रमुख द्वारिकालाल चौधरी रहेका छन्। प्रदेश सदस्य तथा इटहरी खानेपानी संस्थाका अध्यक्ष रामप्रसाद चौलागाईले पनि अध्यक्षतामा दाबी गरेका छन्। को कति बलियो? वर्तमान जिल्ला अध्यक्ष खेमराज पोखरेलले सहमतिबाट आफू पुनः नेतृत्वमा दोहोरिन चाहेका छन्। यसअघि उपाध्यक्ष भइसकेका पोखरेललाई भीम आचार्यले पक्षले सहयोग गरेको थियो। त्यसपछि सर्वसहमतिमा जिल्ला अध्यक्षको जिम्मेवारी पोखरेलले लिएका थिए। अहिले कार्यकर्ताले रुचाएको अर्थमा पोखरेलले अध्यक्ष दाबी गरेका हुन्। दुवै पक्षबाट उनलाई राम्रो समर्थन आएको छ। कार्यकर्ताबीच खासै जनमत भएका चौधरीलाई आफैलाई रुचाउने भएको धेरै दाबी गर्छन्। चौधरीले अध्यक्ष नै हुनु भनेर पर्छ भनेर उनले पक्कै पनि होइन। उनी रेवती रमण भण्डारीले अध्यक्षतामा उठ्ने देखिएपछि उनलाई अध्यक्ष हुन नदिनका लागि पनि उम्मेदवारी दिन लागेका हुन्। अर्का आकांक्षी हुन् पार्टीका प्रदेश कमिटी सदस्य तथा इटहरी खानेपानी संस्थाको अध्यक्षमा बसेर 18 वर्ष काम गरेका रामप्रसाद चौलागाई। सुनसरीमा केपी ओली पक्षका पुराना नेताको रूपमा चिनिएका चौलागाई 2074 सालको स्थानीय तहको निर्वाचनमा इटहरी उपमहानगरको मेयर पदका लागि आकांक्षी रहेका थिए। मेयरको टिकट नपाएपछि पार्टीको भूमिकामा नरहेका उनी जिल्ला नेतृत्वको आकांक्षी देखिएका हुन्। अर्का आकांक्षी हुन् सबैको निशानामा परेका र केन्द्रका नेतासँग राम्रो सम्बन्ध भएका संविधान सभा सदस्य रेवती मरण भण्डारी। तत्कालीन नेकपाभित्र विवाद उत्पन्न हुँदा केपी ओली पक्षले एक वर्ष अघि जिल्ला अध्यक्षको जिम्मेवारी भण्डारीलाई दिएको थियो। सर्वोच्चको फैसलाले नेकपा एमाले नै रहने व्यवस्था नगरेपछि पार्टीले 2075 जेठमा 2 फर्किने निर्णय गरेको थियो। माधव पक्ष नेताहरूले भण्डारीलाई अध्यक्ष मान्न तयार नभएपछि उनले छोडेका थिए। यथास्थितिमा एमसीसी पारित गर्न हुँदैन भन्दै निष्कर्षमा माओवादी केन्द्र। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र यथास्थितिमै अमेरिकी सहयोग मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी सम्झौता पारित गर्न नसकिने निष्कर्षमा पुगेको छ। माओवादी केन्द्रको सम्पन्न 8औं राष्ट्रिय महाधिवेशनबाट पारित समसामयिक राजनैतिक प्रस्ताव यथास्थितिमै एमसीसी सम्झौता पारित गर्न नसकिने उल्लेख गरेको छ। राष्ट्रव्यापी तथा अन्तर्राष्ट्रिय रूपमै गम्भीर छलफलमा रहेकाले नेपाल सरकार र एमसीसी भएको सम्झौता कतिपय प्रावधान राष्ट्रियता, सार्वभौमिकता र स्वाधीनता र हित प्रतिकूल असर पर्ने देखिएकाले यथास्थितिमै सम्झौता पारित नगरियोस् पारित समसामयिक राजनीतिक प्रस्तावमा उल्लेख गरिएको छ। माओवादी केन्द्रले एमसीसी विषयमा सम्पूर्ण राजनीतिक दल, सरकार र संसदसहित समग्र राष्ट्रिय सहमति कायम गर्दै अघि बढ्न माग गरेको छ। यसअघि समेत माओवादी एमसीसी सम्झौताका शर्त संशोधन गरेर मात्रै पारित गर्नुपर्ने पक्षमा उभिँदै आएको छ। माओवादी केन्द्रले संसदीय संसदबाट पारित गर्न नक्सा पाठ्यक्रम समावेश गर्न सरकारसँग माग समेत गरेको छ। यो महाधिवेशन कालापानी, लिपुलेक, लिम्पियाधुरा लगायत नेपाली भूमि रक्षाका लागि सदैव सङ्घर्षरत रहने प्रण गर्दछ। साथै सङ्घीय संसदबाट पारित पूर्ण नक्सा पाठ्यक्रममा समावेश गरी राष्ट्रियताको भावना सुदृढ गर्न सरकार समक्ष माग गर्दै राजनीतिक प्रस्तावमा उल्लेख गरिएको छ। माओवादीले सन् 1950 को असमान सन्धि लगायत असमान सन्धि सम्झौता खारेज गर्न पनि माग गरेको छ। संसद खुलाउने बारे ओलीसँग मध्यस्थता गरिदिन राष्ट्रपतिसँग प्रधानमन्त्रीको आग्रह। प्रधानमन्त्री एवं काङ्ग्रेस सभापति शेरबहादुर देउवाले राष्ट्रपति विद्यादेवी भण्डारीसँग संसदको गतिरोध अन्त्य गर्न सहयोग गर्न आग्रह गरेका छन्। बिहिबार राष्ट्रपति भण्डारीसँगको भेटमा देउवाले केपी शर्मा ओलीसँग संसद सुचारू गर्ने बारे मध्यस्थता गरिदिन आग्रह गरेको बालुवाटार स्रोतले जानकारी दिएको छ। भेटमा संसदको गतिरोध अन्त्य, कोरोना भाइरस, कोरोना विरुद्धको खोप, समसामयिक राजनीतिक लगायतका विषयमा उनीहरूबीच छलफल भएको थियो। सरकारको नियमित काम कारबाहीका लागि राष्ट्रपति भण्डारी र प्रधानमन्त्री देउवाबीच बिहिबार भेटवार्ता भएको राष्ट्रपति भण्डारी प्रेस विज्ञ डाक्टर टीका ढकालले जानकारी दिएका छन्। यस अगाडि सरकार सञ्चालन गर्न गठित राजनीतिक समन्वय समितिका संयोजक एवं काङ्ग्रेस नेता रामचन्द्र पौडेलले पनि प्रमुख प्रतिपक्षी दल एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई भेटेर संसदको गतिरोध अन्त्य गर्न आग्रह गरेका थिए। उनले अमेरिकी सहयोग नियोग मिलेनियम च्यालेन्ज कर्पोरेसनसँगको सम्झौता अनुमोदन र राजनैतिक निकास दिनका लागि ओलीसँग आग्रह गरेका थिए। एमाले निरन्तर प्रतिनिधि सभाको बैठक अवरुद्ध गर्दै एमाले कारबाही गरेका 14 सांसदलाई पदमुक्त नगरी पार्टी फुटाउन भूमिका खेलेको भन्दै एमाले भदौ 23बाट लगातार संसद अवरोध गरिरहेको छ। अवरोधबीच सभामुख सापकोटाले संसद सरकारको बिजनेस अघि बढाएपछि एमाले झनै रुष्ट बनेको छ। एमाले भदौ 1मा नेपालसहित 14 सांसदलाई कारबाही गर्दै पदमुक्त गर्न सभामुखलाई पत्र पठाएको थियो। एमाले सभामुखलाई 14 सांसदलाई पदमुक्त गरिएको सूचना टाँस गर्न वा माग प्रशस्त गर्न आग्रह गरेको छ। विपक्षी रोस्ट्रममा उभिएर नाराबाजी उत्रिरहेका बेला सत्तापक्ष र सभामुखबाट पनि देखिने गरी संसद खुलाउने प्रयास भएको छैन। सभामुखकै भूमिकामाथि प्रश्न उठाएर अवरोध भएका कारण सभामुखको अग्रसरता अपरिहार्य भए पनि ठोस पहल हुन सकेको भने छैन। सरकारको दोधारकै कारण संसदले गति लिन सकेको छैन। संसदीय समिति पनि क्रियाशील बनेको छैन। मन्त्री बन्नका लागि उपेन्द्र यादवलाई साथ दिएको होइन भन्दै प्रमोद शाह।
पछिल्लो समय मन्त्री परिषद विस्तार हुँदा जनता समाजवादी पार्टी नेपाल जसपाका सांसद प्रमोद शाह सर्लाहीको नाम उनले चर्चामा थियो, तर अन्तिम समयमा आएर उनको नाममा टिपेक्स लागेर महेन्द्र राय यादवको नाम सार्वजनिक भएको थियो। अहिले क्षतिपूर्ति स्वरूप प्रमोद शाहलाई जसपाले संसदीय दलको प्रमुख सचेतकमा नियुक्त गरेको छ। 2054-2055 सालदेखि नेपाल सद्भावना पार्टीमा आबद्ध भएर काम गरेका शाह लामो समय लोसपाका वरिष्ठ नेता राजेन्द्र महतोको साथमा काम गरिरहेका थिए। तर पार्टी विभाजनको क्रममा उनले अन्य 5 सांसदलाई साथमा लिएर उपेन्द्र यादवको पक्षमा लागे। भनिन्छ नेता शाहकै कारण उपेन्द्र यादवको पार्टी जोगिएको थियो। दर्शकबिन, तपाईँलाई के लाग्छ? यस भिडियोप्रति तपाईँको कुनै सल्लाह, सुझाव र प्रतिक्रिया भए कमेन्ट बक्समा राखिदिनुहोला। अर्को भिडियोमा पुनः उपस्थित हुने बाचाका साथ अहिलेलाई भने यस भिडियोबाट छुटिन चाहन्छु। हौस् त, नमस्कार।